Okay, let's go.
So hello everyone, के छ त सबैजनाको खबर? I hope कि सबैजना सन्चै नै छौ होला, हुनुहुन्छ होला। ल, आज चाहिँ ढिला नगरिकन भिडियो सुरु गरिहालौँ। स्क्रिनमा देखिसक्नु भएको होला आज के को भिडियो छ भनेर। आज फेरि म म्याथमेटिक्सको केही क्वेसनहरू दोहोऱ्याएर लिएर आएको छु। हामी चाहिँ थाहा नै छ होला, सेन्ट जेभियर्स लगायतका अन्य टप टप काठमाडौँका टप टप कलेजेसहरूको इन्ट्रान्स प्रिपरेसन जर्नीमै छौँ। ल, त्यही जर्नीलाई चाहिँ हामीले कन्टिन्यू राखौँ है। अब केही दिनमा इन्ट्रान्स पनि भइहाल्छ, आज रिजल्ट आउँछ, त्यसपछि इन्ट्रान्सको नोटिस पनि आइहाल्छ है। ल, क्वेसन गरिहालौँ। हेर्नु त, आजको फर्स्ट क्वेसन छ, the price of an article is Rs 6,000 without 20% VAT, then the amount of VAT is भनेर भनेको छ है। भनेपछि यसमा चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि यसले भन्यो एउटा आर्टिकल छ अरे जसको प्राइस चाहिँ 6000 थियो अरे विदाउट 20% भ्याट। भनेपछि यो भनेको के हो थाहा तपाईँहरूलाई? यो भनेको एसपी भयो क्या। कसरी एसपी भयो भन्दाखेरि 6000 भनेको एसपी कसरी भयो भन्दा एसपी विदाउट भ्याट भनेपछि यो भनेको एसपी विदाउट भ्याट भन्नु नै एसपी हो। त्यसकारण यो चाहिँ एसपी चाहिँ कति रहेछ? आरएस 6000। भ्याट लाग्ने भनेको सेलिङ प्राइसमै हो नि, भ्याट लाग्ने भनेको एसपीमा हो। त्यसकारण यो चाहिँ कति भयो? 6000 भयो कि। एसपी चाहिँ 6000 भयो भने तपाईँहरूको अब चाहिँ भ्याट पर्सेन्टेज दिएको छ भनेपछि अमाउन्ट अफ भ्याट निकाल्नु पऱ्यो। एसपी विथ भ्याट होइन है तपाईँहरूले निकाल्ने, भ्याट एमाउन्ट मात्र निकाल्ने हो। एसपी विथ भ्याट भनेपछि त एसपी प्लस भ्याट हुन्छ, तर यसमा चाहिँ भ्याट एमाउन्ट मात्रै सोधेको छ। त्यसकारण भ्याट एमाउन्ट भनेको के भयो? VAT percentage of SP, that is 20 percentage of SP गर्दाखेरि 20 by 100 times 6000 direct गर्दै मैले 6000 हुने भयो के अरे। त्यसपछि चाहिँ यहाँबाट एउटा जिरो एउटा जिरो क्यान्सल, एउटा जिरो एउटा जिरो क्यान्सल। हेर्नु त कति भयो? 6 2 जा 12, 12। त्यसपछि बच्यो कतिवटा जिरो? दुईवटा जिरो भनेपछि 1200, 1200 चाहिँ हाम्रो के हुने रहेछ? भ्याट एमाउन्ट हुने रहेछ। त्यस कारण हेर्नु त अप्सन नम्बर सीमा छ 1200। This is our correct answer. ल, यसरी चाहिँ हाम्रो गर्नुपर्ने हुन्छ यस्तो क्वेसनहरू। Then let's move to our next question. हेर्न सक्नुहुन्छ तपाईँहरू, नेक्स्ट क्वेसन चाहिँ के छ? The LCM and HCF of two numbers, राम्रो क्वेसन छ यो चाहिँ, are 840 and 14 respectively, and if one of these numbers is 42, then the other number is भनेर भनेको छ। तपाईँलाई चाहिँ यसको लागि चाहिँ एउटा इम्पोर्टेन्ट रिलेसन छ, मस्ट थाहा पाउनै पर्छ त्यो रिलेसन चाहिँ। के रिलेसन भन्दाखेरि चाहिँ दुईवटा नम्बर मानौँ कि मैले एउटा नम्बर ए छ है, सरी, एउटा नम्बर चाहिँ हाम्रो के छ अरे, एउटा नम्बर मानौँ कि एउटा नम्बर ए छ र अर्को नम्बर चाहिँ बी छ भने ए र बी यिनी दुईवटा नम्बरको प्रोडक्ट बराबर चाहिँ तिनीहरूको एचसिएफ र एलसिएमको प्रोडक्ट हुन्छ। यो कुरा चाहिँ की पोइन्ट हो, जहिले पनि याद राख्नु। यस्तोबाट क्वेसनहरू चाहिँ आउन सक्छ। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट है, स्टार मोस्ट इम्पोर्टेन्ट। तपाईँहरूले यो चाहिँ याद लेखेर राख्नुहुन्छ अथवा स्क्रिनसट गरेर राख्नु यो भिडियो पज गरेर। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। भनेपछि तिनीहरू दुईवटा नम्बर, कुनै दुईवटा नम्बर छ भने तिनीहरूको दुईवटा नम्बरको प्रोडक्ट बराबर तिनीहरूको एचसिएफ र एलसिएम है, यहाँनिर चाहिँ एलसिएफ लेखेको छु, एलसिएमको प्रोडक्टसँग जहिले पनि के हुन्छ? इक्वल हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले दिमागमा पेस्ट गरेर राख्नु पर्यो है। भनेपछि अब हामीले के गर्न सक्यौँ? ए टाइम्स बी भनेपछि अब हेर्नु दुईवटा नम्बर भनेपछि एउटा नम्बर हामीलाई दिएको छ 42, अर्को नम्बर चाहिँ निकाल्नु छ भनेपछि ए 42 भयो मानौँ, बी हामीलाई निकाल्नु छ भनेपछि 42 बी यतिकै राखौँ इक्वल्स। अब यता एचसिएफ कति दिएको छ भने त एलसिएम 840, एचसिएफ चाहिँ 14 रेस्पेक्टिभली भनेको छ नि, भनेपछि 14 टाइम्स 840 हुने भयो है। 14 टाइम्स 840 हुने भयो भने यसलाई मैले माथि गरेँ, यति भइसकेपछि अब चाहिँ के हुने भयो? Or 42 B equals 840 times 14 भनेको कति हुन्छ? 840 टाइम्स 14 भनेको हाम्रो 11,000, क्यालकुलेटर हान्न पाउनुहुन्छ यस्तोमा चाहिँ 11,760। क्यालकुलेटर अलाउ नगर्ने ठाउँमा चाहिँ यस्तो बिग बिग क्यालकुलेसनहरू हुने खालको क्वेसनहरू सोध्दैन। यति गरिसकेपछि लास्टली चाहिँ हाम्रो बी चाहिँ अब के भयो? 11,000, मैले 17,000 लेखेँ कि क्या हो, सरी, के भयो हाम्रो 11,760 डिभाइडेड बाई 42 बराबर चाहिँ हाम्रो बी हुने भयो। That is 280 चाहिँ हाम्रो के हुने रहेछ? बी। त्यो नम्बर चाहिँ हाम्रो चाहिएको नम्बर चाहिँ कति रहेछ? 280 रहेछ। हेर्नु त 280 कति नम्बर अप्सनमा छ? अप्सन नम्बर बीमा रहेछ 280। That's why our option number B is correct है। यो कुरा चाहिँ तपाईँहरूले याद राख्नु, सरी, ल यो कुरा चाहिँ तपाईँहरूले के गर्नु पर्यो? याद राख्नु पर्यो है। ल मैले यसलाई चाहिँ इरेज गरेँ, I hope कि बुझ्नुभयो होला। ल यति भइसकेपछि हाम्रो अप्सन नम्बर चाहिँ कति करेक्ट भयो? बी करेक्ट भयो। Then let's move to our question number 49 हेर्नु त, 49 नम्बर क्वेसनमा के भनेको छ? 49 मा भनेको छ a line can not intersect a circle more than भनेर भनेको छ। अब यो त सिम्पल कुरा हो, एउटा सर्कल छ है, एउटा सर्कलमा स्ट्रेट लाइन भनेपछि अब जस्तै स्ट्रेट लाइन जसरी नि यहाँबाट पास गर्न सक्यो, यहाँबाट पास गर्न सक्यो, यहाँबाट पास गर्न सक्यो, यहाँबाट पास गर्न सक्यो, यहाँबाट, यहाँबाट हैन, यसरी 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 जसरी पनि स्ट्रेट लाइन सर्कलबाट पास गर्दाखेरि चाहिँ मात्र दुईवटा पोइन्टमा मात्र के गर्न सक्छ, यसले इन्टरसेक्ट गर्न सक्छ। त्यसकारण not more than 2 points. Answer चाहिँ हाम्रो के हुने भयो? Not more than भनेपछि 2 points, that is in option number बीमा दिएको छ। हेर्नु त, option number B is correct, 2 points है। Next question, 4/7 of the 350 students of Omega are girls, 7/8 of the girls got admission in science and management. How many girls did not get admission in science and management? यो चाहिँ एकदमै सजिलो क्वेसन छ। हेर्नु, हल्का ट्रिक लाउनु पर्ने हुन्छ। 350वटा ओमेगामा, ओमेगा भन्ने एउटा के अरे कलेज अथवा इन्स्टिच्युट भनौँ हैन, त्योमा चाहिँ के छन् रे, कलेजै भनौँ, त्योमा चाहिँ कतिवटा 350वटा टोटल विद्यार्थी छन् रे है। टोटल विद्यार्थी छन् रे 350वटा। तिनीमध्ये चाहिँ 4/7 चाहिँ तिनीहरूमध्ये के छन् रे, 4/7 अफ 350 चाहिँ गर्ल्स हुन् रे। त्यसकारण गर्ल्सको सङ्ख्या कति भयो? गर्ल्स बराबर चाहिँ नम्बर अफ गर्ल्स बराबर चाहिँ कति भयो? 4/7 टाइम्स 350। यति गर्दा कति हुने भयो हेर्नु त, क्यालकुलेसन गर्दाखेरि 7 1 जा 7, 7 5 जा 35, 7 0 जा 0, 50 भयो। 54 जा गर्दाखेरि हाम्रो कति हुने भयो? 200। भनेपछि 350 जनामा 200 जना चाहिँ के रहेछन्? केटीहरू रहेछन्, 200 जना गर्ल्स रहेछन्। अब ती 200 जना गर्ल्सहरूभित्र पनि 7/8 त्यो 200 जनाको, अब फेरि 200 जनाको है, 200 किन अफ गर्ल्स भने नि, भनेपछि गर्ल्स त 200 जना मात्रै छन्। त्यसकारण 200वटा केटीहरूमध्ये फेरि 7/8 जन, 7/8 को रेसियोमा त्यति केटीहरूले चाहिँ 7/8 केटीहरूले चाहिँ के पाए अरे? साइन्स र म्यानेजमेन्टमा एडमिसन पाए अरे। मतलब कि कतिजनाले एडमिसन पाए भनेपछि 7/8 टाइम्स अब कति हुने भयो? 200 है। यति गरिसकेपछि के हुने भयो? 4 2 जा 8, 4 50 जा 200 भयो। भनेपछि यति भएपछि हाम्रो 2 1 जा 2, 2 25 जा 2 25 जा 50 भयो। भनेपछि 25 टाइम्स 7 गर्नुपर्ने भयो। 25 टाइम्स 7 गर्दाखेरि 175 आउने भयो। 175 जना चाहिँ के गरेका छन्? साइन्स र म्यानेजमेन्टमा एडमिसन पाएछन्। कतिजना मध्ये? 350 जना मध्ये हो कि 200 जना मध्ये? 350 जना मध्ये चाहिँ होइन, 200 जना मध्ये हो। किन 200 जना मध्ये भन्दाखेरि केटीहरू मध्ये 7/8ले एडमिसन पाएको हो नि, त्यसकारण केटीहरू मध्ये भनेपछि चाहिँ 200 जना मध्ये 175ले एडमिसन पाए भनेपछि कतिजनाले एडमिसन पाइन भनेर सोधेको छ। कतिजनाले पाइन्? 200 माइनस 175 गर्दाखेरि जति आयो त्यतिजनाले एडमिसन पाएन। That is 25 जनाले चाहिँ के गरेछन्? एडमिसन पाएनछन्। सिम्पल छैन त? एभ्रिथिङ गोज सिम्पल के, until you think is at simple. सजिलो छ भन्नुहुन्छ भने अभियसली सजिलो नै हुन्छ त्यो, तपाईँलाई अप्ठ्यारो छ भनेर डराउनु पर्दैन। नाउ हामी चाहिँ क्वेसन नम्बर 51 मा आइपुग्यौँ। क्वेसन नम्बर 51 भनेर हेर्नु त के दिएको छ? Find the angle between the lines 2x minus 3y plus 5 equals 0 and 2x minus 3y minus 7 equals 0 भनेर दिएको छ। अब यो दुईवटा इक्वेसन दिएको छ। यिनी दुईवटा इक्वेसनको बेला चाहिँ हाम्रो फर्मुला हुन्छ tan theta बराबर थिटा, एङ्गल निकाल्ने फर्मुला चाहिँ tan theta बराबर थिटा भनेको angle between the lines equals plus minus m1 minus m2 divided by 1 plus m1 times m2। यो चाहिँ हाम्रो फर्मुला हुन्छ। दुईवटा लाइनहरूको इक्वेसन फरक फरक इक्वेसन दिएको बेला चाहिँ हामीले तिनी दुईवटा m1 र m2 भनेको चाहिँ slope of the lines, slope of line 1 भनेको m1 र लाइन 2 भनेको m2, यसरी गर्ने गर्छौँ। अब हेर्नु, यिनै दुईवटा लाइनहरू छन् है। अब दुईवटा लाइनको यता हेर्नु, तपाईँहरूले ध्यान दिएर हेर्नु होइन, यो चाहिँ सजिलो छ। 2x minus 3y हामीले स्लोप निकाल्ने फर्मुला तपाईँहरूले थाहा हुनु पऱ्यो। एउटा त tan theta हुन्छ यदि थिटा दिएको छ, एङ्गल दिएको छ भने, तर यसमा त एङ्गल खोज्नु छ, यता छुट्टै कुरा भयो। यति बेला चाहिँ हाम्रो के हुन्छ, माइनस एक्स कफिसियन्ट अपनमा why coefficient हुन्छ है हाम्रो स्लोपको फर्मुला मोस्टली चाहिँ। अब एक्स कफिसियन्ट अपनमा why coefficient भनेपछि एक्स कफिसियन्ट र why coefficient अपनमा हुने भए है। अब हेर्नु यो दुईवटा इक्वेसनमा हेर्नु त तपाईँहरू ध्यान दिएर, यसमा पनि 2x minus 3y, यसमा पनि 2x minus 3y। हामीलाई योमा त फर्मुलामा त कन्सट्यान्टको त कामै छैन, त्यसकारण कन्सट्यान्ट जुनसुकै आउँछ, एउटामा प्लस 5 एउटा माइनस 7 आएको छ, त्यो हामीलाई मतलबै भएन। हामीलाई चाहिएको भनेको एक्स कफिसियन्ट र why coefficient. दुइटैमा हेर्नु त, दुइटै लाइन्समा एक्स कफिसियन्ट 2 2 अनि वाइ कफिसियन्ट माइनस 3 माइनस 3 छन् दुइटै लाइनमा। भनेपछि दुइटै लाइनमा एक्स कफिसियन्ट र why coefficient same छन् भने तिनीहरूको स्लोप पनि के आउला, सेम नै आउला नि। हेर्नु न नपत्ता है, माथिको भनेपछि यसको जस्तै फर्स्टवाला यो लाइनको स्लोप निकाल्नुहोस् त, माइनस एक्स कफिसियन्ट अपनमा के अरे why coefficient हो भनेपछि माइनस 2 अपनमा why coefficient भनेको 3 हुने भयो, माइनस 2 अपनमा 3, अरे सरी माइनस 3 इक्वल्स 2/3 यसको स्लोप। अब अर्कोवालाको पनि स्लोप निकाल्नु त हेर्नु, माइनस 2 अपनमा माइनस 3, यसको पनि स्लोप 2/3 नै आयो है।
स्लोप 2/3 भयो भनेपछि के हुन्छ भन्दा दुईटाको स्लोप तपाईँहरूले अब रिलेसन सम्झिनुहोस्, एउटा हुन्थ्यो रिलेसन पर्पेन्डिकुल्यारिटीको, अर्को हुन्थ्यो रिलेसन प्यारलिजमको। भनेपछि यिनी दुईवटा लाइनको स्लोप इक्वल छ भने तिनीहरू के हुन्छन्? जहिले पनि प्यारल हुन्छन्। भनेपछि यत्तिकै हामीले चाहिँ धेरै सल्भै नगरिकन पनि यसको एन्सर चाहिँ डाइरेक्ट इक्वेसन हेरेर नै सक्थ्यौँ है। इक्वेसन हेरेर नै दुइटैमा 2x plus 3y, 2x plus 3y आएको छ, त्यस कारण चाहिँ दुइटैको स्लोप एउटै हुन कारणले हामीले चाहिँ यिनीहरूको बिचमा चाहिँ अब प्यारल छन्, स्लोप एउटै छ भनेपछि प्यारल छन्, प्यारल छन् भनेपछि तिनीहरूको बिचमा एङ्गल के होला? यस्तो छन् होइन, प्यारल भनेको यस्तो होइन, यिनीहरूको बिचमा भनेपछि यिनी दुईटाको बिचमा यिनी दुईटा कहीँ गएर इन्टरसेक्ट भए पो यिनीहरूको बिचमा एङ्गल क्रिएट हुने हो, कहीँ इन्टरसेक्ट नै हुँदैनन्, प्यारल छन् भनेपछि त्यसकारण यिनीहरूको बिचमा एङ्गल चाहिँ कति हुन्छ? 0 डिग्री हुन्छ। That's why our answer is 0 degree in option number D. Now question number 52, what is the value of 5 को पावर 24 माइनस 5 को पावर 25? एकदमै ट्रिकी र राम्रो क्वेसन। हेर्नु त क्वेसनले के भनेको छ, 5 को पावर 24 माइनस 5 को पावर 25 भनेर दिएको छ। हेर्नु यस्तो क्वेसनमा चाहिँ कसरी गर्ने, अब दुइटैलाई चाहिँ सेमवाला लानु पऱ्यो क्या, सेम पावरमा। लज अफ इन्डिसेस थाहा हामीलाई, योलाई हामीले 5 को पावर 24लाई 5 को पावर 24 टाइम्स 5 को पावर 1 लेख्न सक्छौँ कि नै, किनभने यही भनेको सेम बेस मल्टिप्लाई हुँदा पावर are added, so 5 को पावर 24 प्लस 1 हुने हो, 5 को पावर 25 नै हुने हो, त्यसकारण यसलाई यसरी लेख्न पाउँछौँ। यति गरेपछि अब चाहिँ तपाईँले के गर्ने, अब तपाईँहरूको काम भनेको 5 को पावर 24 दुइटैमा कमन देख्नुभएको, त्यही भएर 5 को पावर 24 कमन लिने, बच्यो कि यता 1 बच्यो माइनस उता बच्यो 5 होइन। यो भनेको मैले माथि गरेँ, यो भनेको के हो, इक्वल्स 5 को पावर 24 टाइम्स 1 माइनस 5 भनेको कति हो, माइनस 4, त्यसकारण माइनस 4 टाइम्स 5 को पावर 24 भनेर हेर्नु त अप्सन नम्बर सीमा दिएको छ। That's option number C is our required correct answer. यसरी गर्नु पऱ्यो, थिएन त सजिलो। ल कति भयो यसको एन्सर, यसको एन्सर भयो अप्सन नम्बर सी। नेक्स्ट पेजमा जाऊँ। हेर्नु त 53 भनेर क्वेसन नम्बर 53 भनेर दिएको छ, the distance between two parallel lines x plus 3y equals 6। र यो पनि राम्रो क्वेसन। हामीले चाहिँ के गर्यौँ भन्दाखेरि क्लास 9मा यदि तपाईँहरूलाई जहाँसम्म याद छ भने चाहिँ दुईवटा डिस्टेन्सको फर्मुला पढ्यौँ। एउटा पढ्यौँ ax1 plus by1 plus c अपनमा root under a square plus b square. यो चाहिँ त्यति बेला लगाउँथ्यौँ जब चाहिँ हाम्रो equation x plus by plus सीको टर्म्समा दुईवटा लाइनको इक्वेसन दिएको छ र एउटा लाइनको इक्वेसन दिएको छ एक्स प्लस बिवाई प्लस सीको टर्म्समा र अर्को लाइन चाहिँ पास गर्ने x one comma y one point दिएको छ भने यो फर्मुला लगाउँथ्यौँ। अर्को फर्मुला पनि तपाईँहरूलाई यदि याद छ भने त्यहीको पछि चाहिँ हामीले अर्को फर्मुला पनि पढ्यौँ, c2 minus c1 अपनमा root under 1 plus m square भनेर नै अर्को फर्मुला पढेका थियौँ। यो चाहिँ त्यति बेला जब चाहिँ हामीले चाहिँ दुईवटा इक्वेसन दिएको छ, दुईवटा लाइनको दुईवटा इक्वेसन दिएको हुन्छ र त्यो इक्वेसनलाई चाहिँ हामीले पहिला सुरुमा चाहिँ रिएरेन्ज गर्थ्यौँ y equal to m1 x plus c1 अनि अर्को चाहिँ y equal to m2 x plus c2 भनेर दुईवटा फरक फरक इक्वेसनमा त्यसलाई रिएरेन्ज गर्थ्यौँ। त्यसपछि c2 र c1 अनि m square भनेको चाहिँ दुईटैको स्लोप चाहिँ जहिले पनि सेम आउँथ्यो र त्यही स्लोपको स्क्वायर चाहिँ m square हुन्थ्यो, त्यसरी गर्ने गर्थ्यौँ। तर यसलाई चाहिँ अब हामीले यसरी गर्दाखेरि चाहिँ अब त्यो रिएरेन्ज गर्न चाहिँ हामीलाई टाइम लाग्ने भयो क्या, किनभने हामीलाई त प्रायः इक्वेसन हेर्नु त कसरी दिएको छ, ax plus by equal c अथवा ax plus by minus c equal 0 अथवा प्लस सी इक्वल 0 गरेर ax plus by plus c equal 0को टर्म्समा दिन्छ। त्यति बेला हामीले रिएरेन्ज गर्न टाइम लाग्छ। त्यस कारण चाहिँ मैले अब तपाईँहरूलाई नयाँ फर्मुला भनिदिएँ। यही डिस्टेन्सलाई हामीले चाहिँ डाइरेक्ट रिएरेन्ज नगरिकन एएक्स प्लस बिवाई प्लस सीको टर्म्समा नै यदि इक्वेसन छ भने चाहिँ हामीले त्यसलाई चाहिँ फर्मुला कसरी निकाल्न सक्छौँ भन्दाखेरि सेम हो, माथि चाहिँ सेम हो, न्युमेरेटरमा सेम नै हुन्छ है। न्युमेरेटरमा के हुन्छ भन्दाखेरि तपाईँहरूको c2 minus c1 नै हुन्छ न्युमेरेटरमा चाहिँ, तर अपनमा डिनोमिनेटरमा चाहिँ root under a square plus b square आइदिन्छ यहाँ आएको जस्तै। यति गर्नुभयो भने चाहिँ तपाईँको फर्मुला निस्किहाल्छ, के अरे डिस्टेन्स निस्किहाल्छ। त्यस कारण म चाहिँ अब नयाँवाला फर्मुला भनिदिएको छु नि, त्यस कारण त्यही नयाँवाला फर्मुला लगाएर चाहिँ तपाईँहरूलाई सिकाइदिन्छु, किनभने पुरानो फर्मुला त तपाईँले क्लास 9मा टन्नै प्र्याक्टिस गर्नुभएको छ, जान्नु भइहाल्छ। यदि तपाईँहरूले चाहिँ यो मैले नयाँ फर्मुला भनिदिएको छु, यो फर्मुला याद रहिरह्यो भने यसरी नै गर्नु, एकदमै टाइम बच्छ। र यदि फर्मुला चाहिँ बिर्सिनु भयो भने चाहिँ तपाईँले 9मा जुन फर्मुला पढ्नुभएको c2 minus c1 अपनमा root under 1 plus m square, त्यहीबाट गर्दा पनि फरक पर्दैन है। ल अब हेर्नु एउटा इक्वेसन दुइटालाई मैले अघि के भने यो मैले नयाँ फर्मुला जुन भनेको छु त्यसको लागि चाहिँ हाम्रो इक्वेसन चाहिँ ax plus by plus c equals 0को टर्म्समा हुनुपर्छ है, अनि बल्ल मिल्छ। भनेपछि अब हेर्नु त equation ax plus by plus सीको टर्म्समा हामीले चाहिँ इक्वेसनलाई लेख्यौँ भने के हुन्छ, x plus 3y minus 6 equals 0 एउटा इक्वेसन, र अर्को चाहिँ के हुने भयो 2x plus 6y minus 20 equals 0। यसलाई त अझ हामीले यसलाई त रिड्युस पनि गर्न सक्छौँ, 2 कमन ल्यायौँ भने के हुने भयो x plus 3y equals 10 भनेर हुने भयो है। सरी यो इक्वल्स 10 भन्दा पनि यसलाई चाहिँ हामीले एक्स प्लस बिवाई प्लस सीको टर्म्समा लेख्न पर्ने कारणले गर्दा x plus 3y minus 10 equals 0 हुने भयो है। यो भयो भनेपछि यिन दुइटा, यो इक्वेसन सेकेन्ड, यो इक्वेसन फर्स्ट। अब हेर्नु यहाँबाट चाहिँ हामीले के निकाल्न सक्यौँ भन्दाखेरि योबाट चाहिँ मैले अघि नै जुन तपाईँहरूलाई डिनोमिनेटरमा चाहिँ root under a square plus b square भनेको थिएँ नि, अब तपाईँहरूले सोच्नु होला योमा ए फरक, योमा एबी फरक होला, योमा एबी फरक होला भनेर, अनि त्यहाँबाट कसरी a square plus b square भयो, कसरी कुन ए कुनको भ्यालु राख्ने, कुनवाला ए राख्ने, कुनवाला इक्वेसनको ए र बी राख्ने भन्ने सम्झिनु होला। त्यो चाहिँ कुन हेर्नु आफै ध्यान दिएर हेर्नुभयो भने दुइटामा ए र बी कमन छ क्या। AX plus BY minus plus C equals 0 भनेपछि ए यसमा 1 यसमा 3 यहाँ अनि बी 3 यसमा नि ए 1 बी 3 भनेपछि ए र बी चाहिँ जहिले नि कमन नै हुन्छ, त्यसकारण त्यसमा चाहिँ आत्तिनु पर्दैन तपाईँहरू। यति गरिसकेपछि अब हेर्नु, अब फर्मुला लगाउने काम हाम्रो भयो। अब फर्मुला लगाउने पालो हेर्नु त, भनेपछि यसमा चाहिँ ए भनेको 1 भयो, बी भनेको 3 भयो र सी भनेको त अरे सी टू र सी वान भन्ने कुरा हुन्छ। भनेपछि म यहाँनिर लेख्दै हाम्रो ए भनेको 1 भयो, बी भनेको कति भयो 3 भयो र सी वान भनेको कति भयो हेर्नु त, माथिको इक्वेसन फर्स्ट इक्वेसन भनेपछि सी वान भनेको -6 भयो, सी टू भनेको कति भयो हेर्नु त -10 भयो। अब यति गरेर हामीले चाहिँ पुट गऱ्यौँ भने आफै एन्सर आइहाल्छ। भनेपछि डिस्टेन्स बराबर absolute value C two minus C one भनेपछि कति हुने भयो -10 minus 6 minus minus plus 6 हुने भयो, सरी -10 माइनस माइनस 6 हुने थियो, त्यसकारण माइनस माइनस प्लस भएर -10 प्लस 6 भयो डाइरेक्टली। अपनमा root under a square plus b square भनेको 1को स्क्वायर प्लस 3को स्क्वायर है। यति गर्न जान्यौँ। यति गरेपछि अब के भयो एब्सोल्युट भ्यालु -10 प्लस 6 भनेपछि कति हुने भयो -4 अपनमा रुट अन्डर 1को स्क्वायर 1 प्लस 3को स्क्वायर कति हुने भयो 9 भनेपछि 9 प्लस 1 10 रुट अन्डर 10 हुने भयो। त्यसकारण अब एब्सोल्युट भ्यालु लगायौँ भने -4 चाहिँ 4मा कन्भर्ट हुने भयो, त्यसकारण 4 बाई रुट अन्डर 10 भन्ने चाहिँ हाम्रो के हुने भयो answer. 4 by root under 10 units चाहिँ तिनीहरूको बिचमा डिस्टेन्स रहेछ। हेर्नु त 4 बाई रुट अन्डर 10 कति नम्बरमा छ, छ त छैन, त्यसकारण तर तपाईँहरूलाई चाहिँ अर्को अप्सन त छ त, अप्सन नम्बर डी हेर्नुहोस् त ध्यान दिएर के भनेको छ, नन अफ these भनेको छ। भनेपछि 4 बाई रुट अन्डर 10 कहीँ छैन भने नन अफ these, यिनी माथिका मध्ये कुनै पनि भएन एन्सर, त्यसकारण none of these is our answer. Next क्वेसनमा जाऊँ। The sum of 5 consecutive integers is F, के भनेको यो चाहिँ यहाँनिर यो चाहिँ सरी फर it है, I apologize, यो चाहिँ क्वेसन चाहिँ राम्रोसँग बुझेको छैन, त्यसकारण यो क्वेसनलाई चाहिँ अहिले इग्नोर गरौँ है हामीले, यो क्वेसन चाहिँ राम्रोसँग बुझेको छैन है, त्यसकारण सरी फर it. ल 55मा जाऊँ। Find the value of x and y in the given figure भनेको छ। अब यहाँ चाहिँ गिभन फिगर भनेर दिएको छ, तर फिगर चाहिँ दिएको छैन भन्नु होला। फिगर चाहिँ यहाँनिर दिन यो चाहिँ पछि प्रिन्ट भएको छ, फिगर चाहिँ यहाँनिर छ, यही फिगरलाई चाहिँ म उता लगेर कपी गरिदिन्छु। ल कपी भन्दा पनि यही फिगरलाई उता लगेर अब आफै बनाउनु पर्ने भयो। वाइ एक्स 80 35, ल ठिक छ। फिगर चाहिँ हाम्रो समथिङ लाइक यहाँबाट त सेप पनि लिन सक्छौँ होला, ट्रायङ्गल ल्याम, सरी यो चाहिँ हुँदैन। ल फेरि पनि ल्याम है, एकैछिन वेट गर्नु। ल यहाँनिर बनाएँ मैले चाहिँ, उल्टो पो भनिदिन्छ त। ल भन्यो, मैले यहाँनिर बनाएँ यो फिगर। यति बनाइसकेपछि यहाँबाट चाहिँ के छ अरे, एउटा यसरी स्ट्रेट लाइन छ, त्यही पनि प्यारलल देखेन, फेरि अहिले प्यारलल देखेन भने समस्या हुन्छ। यो चाहिँ हाम्रो स्ट्रेट लाइन छ है। यति स्ट्रेट लाइन भइसकेपछि चाहिँ अब हाम्रो के छ, these two are parallel to each other. त्यसपछि यहाँनिर चाहिँ हाम्रो 80 डिग्री दिएको छ, यहाँनिर चाहिँ 35 डिग्री दिएको छ, यहाँनिर चाहिँ वाइ दिएको छ, वाइ भनेको छ है, र यहाँनिर चाहिँ हाम्रो एक्स भनेको छ। ओहो, मैले चाहिँ कहाँनिर आएर प्रिन्ट गरेँ, फेरि यो गरेँ फिगर। ल मैले यही यहीँबाट बुझाइदिन्छु। ल क्वेसन चाहिँ यहाँनिर रहेछ। ल एक्स र वाइको सोधेको छ, एक्स र वाइको भ्यालु निकालौँ, त्यति हो कुरा। एक्स र वाइको भ्यालु त सोधेको। सो यो पेजमा चाहिँ मैले क्वेसन यो पेजमा गएर फिगर बनाएको छु। एक्स र वाइको भ्यालु यो चाहिँ हल्का यहाँनिर मिस्टेक गरेँ मैले। हाम्रो यो चाहिँ why degree रहेछ र यो चाहिँ एक्स डिग्री रहेछ है, यो कुरा याद राख्ने। ल अब एक्स र वाइको भ्यालु यहाँबाट निकालौँ अनि उता गएर टिक लाउनु त हो। भनेपछि यहाँबाट एक्सको भ्यालु चाहिँ अब हेर्नु, यिनी दुईवटा लाइन प्यारलल छन् है, भनेपछि यिनी दुईवटा लाइन प्यारलल छन् भने हाम्रो यो 35 डिग्री छ नि, यो पनि 35 डिग्री हुन्छ कि नै? कसरी भन्नुहुन्छ भने corresponding angles, being corresponding angles x equals 35 degree, त्यसकारण एक्सको भ्यालु हाम्रो कति भयो, 35 डिग्री भयो। त्यसपछि वाइको भ्यालु अब एक्स पनि छ, अर्थात् यो के अरे दुईवटा एङ्गल छ, एउटा ट्रायङ्गलमा दुईवटा एङ्गल छ भनेपछि अर्को एङ्गल मजाले निस्किन्छ।
By the sum of के अरे sum of angles of triangles is 180 डिग्रीबाट चाहिँ भनेपछि 180 माइनस 80 माइनस 35 चाहिँ हाम्रो वाइको भ्यालु हुने भयो। त्यसकारण 65 degree is the value of y। भनेपछि वाइ बराबर फेरि कति हुने भयो हाम्रो 65 डिग्री। त्यसकारण एक्स 35 वाइ 65 भएको कति नम्बर अप्सनमा छ हेरौँ है। एक्स 35 वाइ 65 भनेर अप्सन नम्बर एमै रहेछ। त्यसकारण option number A is our correct answer। ल, नेक्स्ट क्वेसनमा जाऊँ। 56 नम्बर भनेर दिएको छ, in the semi circle find the measurement of x भनेको छ। सेमी सर्कल, यो सेमी सर्कल यहाँ चाहिँ यो चाहिँ छ है फिगर, तर हल्का अलि नबुझिन पनि सक्छ। यो सेमी सर्कलमा चाहिँ बुझेकै होला। Find the value of x भनेको छ भनेपछि यो चाहिँ एक्स, ल म यहाँनिर ठुलै फिगर बनिदिएँ। ल, यो चाहिँ एउटा सेमी सर्कल अरे, एज्युम गर्नुहोस्, सर्कल जस्तो छैन, यो सेमी सर्कल हो अरे। त्यसपछि यो चाहिँ हाम्रो यहाँनिर एक्स छ, यसको भ्यालु चाहिँ पत्ता लगाउनु भने यहाँनिर चाहिँ 39 डिग्री दिएको छ। यो चाहिँ हाम्रो एक्स हो जसको चाहिँ भ्यालु सोधिदिएको छ। अब हेर्नु, यो सेमी सर्कल हो भने यो हाम्रो के हो? यो लाइन जुन छ यो लाइन हाम्रो के हो? यो लाइन हाम्रो डायमिटर हो कि नै है? डायमिटर त हो भने, किनभने यसलाई हामीले यसरी कम्प्लिट गरेको भए यो पुरा सर्कल यो डायमिटर हुन्थ्यो। त्यसकारण यो हाम्रो डायमिटर हो। अब डायमिटरले हामीले एउटा थ्योरम पढेको थियौँ क्लास 10मा, यदि याद छ भने, diameter always subtends right angle on circumference भनेर पढेका थियौँ। त्यसकारण यहाँनिर चाहिँ हाम्रो के हुने भयो? 90 डिग्री बन्ने भयो। यो चाहिँ हाम्रो के हुने भयो? 90 डिग्री हुने भयो, किनभने डायमिटरले 90 डिग्री बनाउँछ। अब हेर्नु, अघि नै जस्तै एउटा राइट एङ्गल ट्रायङ्गलमा चाहिँ के आयो? अब यो 90 डिग्री आयो भने यसको र यसको सम पनि 90 डिग्री आउनु पऱ्यो, तब मात्रै 180 डिग्री हुन्छ। त्यसकारण 39 plus x equals 90 degree हुनु पऱ्यो। त्यसकारण 90 minus 39 equals x, that is 51 degree is the value of x। अब एक्स भनेको 51 डिग्री भनेर अप्सन नम्बर बीमा दिएको छ, बी is correct. यसरी चाहिँ हामीले जानु पऱ्यो है। ल, नेक्स्ट क्वेसनमा मुभ गरौँ। अब चाहिँ हेर्नु त, नेक्स्ट क्वेसनमा के भनेको छ? What is the standard deviation of the items 2, 6, 8, 10, 14 भनेर दिएको छ। अब यिनी चाहिँ डिस्क्रिट सिरिजको डिस्क्रिट भ्यालुहरू छ नि, यिनीहरू चाहिँ इन्डिभिजुअल सिरिज भनिनु भयो, यिनीहरूको चाहिँ स्ट्यान्डर्ड डेभिएसन एसडी सोध्यो। अब हामीले चाहिँ स्ट्यान्डर्ड डेभिएसन त्यत्रो टाइम लगाएर निकाल्ने गर्थ्यौँ। अब यसमा चाहिँ नर्मल्ली हामीले चाहिँ कसरी निकाल्ने भन्दाखेरि तपाईँहरूले चाहिँ अब हेर्नु, स्ट्यान्डर्ड डेभिएसनको पहिला फर्मुला एसडीको फर्मुला हेर्नु। म चाहिँ ल तपाईँहरूले नर्मल यही फर्मुला पढ्नुभएको होला क्लास 9मा, यही फर्मुलाबाट गर्दै छन त धेरै स्टेप डेभिएसन सर्टकट मेथड धेरै छन्। ल म तपाईँहरूलाई के अरे एक्चुअल मेथडबाट नै गरिदिएँ। ल, FX square by n minus summation of FX अपनमा Enco whole square, सबभन्दा सजिलो र बेसिक फर्मुला यही पढ्नुभएको तपाईँले। ल म यही फर्मुलाबाट गर्दै छन् त अर्को पनि छ, यही फर्मुलाबाट गर्दै। ल यही फर्मुलाबाट गर्दाखेरि हेर्नु त अब तपाईँहरूको के के दिएको छ। एक्सको ठाउँमा 2, 6, 8, 10, 14 दिएको छ। अब एफको ठाउँमा फ्रिक्वेन्सी भनेपछि सबै फ्रिक्वेन्सी डिस्क्रिट छ, इन्डिभिजुअल सिरिज छ भने फ्रिक्वेन्सी जहिले पनि वानै हुन्छ, किनभने सबै एक एकचोटि त आएको छ भनेपछि फ्रिक्वेन्सी वान छ भने लेख्नु नलेख्नु एउटै भयो। त्यसकारण अब यो एफएक्स हामीलाई चाहिएको एउटा एफएक्स चाहिएको छ अनि एउटा फेरि एफएक्स स्क्वायर चाहिएको छ, अनि तिनीहरूको समेसन निकाल्ने त भनेपछि एफएक्स बराबर चाहिँ के हुने भयो? एफएक्स भनेको आफैमा एक्स नै हुने भयो, किनभने एफ वान छ होइन। त्यसकारण मैले अहिले इरेज गरिदिएँ। अब त बुझ्नुभयो नि तपाईँहरूले, फ्रिक्वेन्सी वान छ भने त अब बुझ्नु भइहाल्छ कि। ल मैले सबैलाई इरेज गरेँ एकचोटि चाहिँ। अब हेर्नु, फ्रिक्वेन्सी वान छ भने हामीलाई चाहिँ फर्मुलामा म के अरे यसरी राख्नु पऱ्यो। अब डाइरेक्ट यहाँनिर चाहिँ अब यो फर्मुलालाई मैले एसडी, यदि एसडी भनेको रो यसरी डिनोट गर्ने गर्छौँ हामीले चाहिँ यसलाई। एसडी भनेको रो होइन, यसलाई चाहिँ सिग्मा भन्छ क्या अरे। यो sigma summation of FX square by n minus summation of FX अपनमा an, यो चाहिँ हाम्रो अपन एनको होल स्क्वायर, यो चाहिँ फर्मुला भयो। अब हेर्नु, एफ वान छ भने हाम्रो एफएक्स भनेको प्रत्येक एफएक्स भनेको आफैमा एफ हुने भयो, अरे सरी एफएक्स भनेको आफैमा एक्स हुने भयो, किनभने प्रत्येकचोटि एक्स टाइम्स एफ हुने हो भनेपछि एक्स टाइम्स वान हुँदै जाने हो। त्यसकारण 2 times 1 6 times 1 भनेको आफैमा त्यही 2 6 8 10 14 नै हुने भयो एफएक्स भनेको। त्यसकारण समेसन अफ एफएक्स झिकौँ अब है, समेसन अफ एफएक्स झिकौँ। समेसन अफ एफएक्स भनेपछि कति हुने भयो? अब आफै समेसन अफ एफएक्स भनेको नै के हो? समेसन अफ एक्स नै हुने भयो, सबै एक्सहरूको सम। त्यसकारण 2 plus 6 plus 8 plus 10 plus 14 गर्नुभयो तपाईँहरूको एन्सर आउँछ 40। त्यसकारण समेसन अफ एफएक्स कति हुने रहेछ? 40 हुने रहेछ। अब समेसन अफ एफएक्स स्क्वायरको भ्यालु निकालौँ। समेसन अफ एफएक्स स्क्वायर बराबर फेरि कति हुन्छ भन्दाखेरि अब हेर्नु, एफ त हाम्रो के नै छ? वान नै छ। त्यसकारण वान छ भने यो भनेको फेरि के हुने रहेछ? समेसन अफ एक्स स्क्वायर भनेकै समेसन अफ एफएक्स स्क्वायर हुने रहेछ यसमा चाहिँ। त्यसकारण समेसन अफ एक्स स्क्वायर सबैको स्क्वायर गर्दै जानुहोस् र तिनीहरूको सम निकाल्नुहोस्। टूको स्क्वायर प्लस सिक्सको स्क्वायर प्लस एटको स्क्वायर प्लस टेनको square plus 14, that is 4 plus 36 plus 64 plus 100 plus 196, that is 400 चाहिँ हाम्रो summation of FX square value आयो। यही पुट गर्ने अनि भ्यालु निकाल्ने, अब त्यति एन्सर त भनेपछि अब यसरी पुट गर्दै जानुहोस्। ल म पुट गरिदिएँ तपाईँहरूलाई। समेसन अफ एफएक्स स्क्वायर भनेको 400 आयो अपनमा। अब एन त तपाईँहरूलाई थाहा नै भइहाल्छ, एन कतिवटा छन् हेर्नु त, एन भनेको कतिवटा छन्? 1 2 3 4 5वटा छन् भनेपछि एन चाहिँ 5 भयो, माइनस समे के अरे 400 बाई 5 माइनस अब समेसन अफ एफएक्स भनेको 40 बाई 5को स्क्वायर। अब यसलाई चाहिँ मैले यहाँनिर लगेर यहाँनिर गरिदिएँ, ल यति गरिदिएँ। रुट अन्डर कति भयो हाम्रो चाहिँ अब 400 बाई 5 हेर्नु त, यो चाहिँ होइन है, 400 by 5, 400 by 5 भनेको कति हुने भयो? 80 हुने भयो। रुट अन्डर 80 माइनस 40 बाई 5 भनेको 8, 8को स्क्वायर 64 बराबर रुट अन्डर कति आयो? 16 आयो, इक्वल्स 4। भनेपछि यिनीहरूको एसडी चाहिँ कति हुने रहेछ? 4 हुने रहेछ। भनेपछि अप्सन नम्बर एमै छ 4 भनेर, option number A that is 4 is our correct answer which is required in the question. ल अब नम्बर ए नै एन्सर रहेछ। ल यसरी गर्नु होला, सजिलो थियो। 58मा जाउँ। What is the probability of occurring square number or cube number while drawing a flash card from the set of cards numbered from 3 to 32 भनेर भन्यो। अब हेर्नु यसमा चाहिँ हामीले भनेपछि पहिला 3 देखि 32 को बिचमा, 3 र 32 को बिचमा चाहिँ जतिवटा स्क्वायर नम्बर छन् र जतिवटा क्युब नम्बर छन् त्यो लेखौँ। स्क्वायर नम्बर एसले डिनोट गरेँ। स्क्वायर नम्बर चाहिँ कति हुन्छन् हेर्नु त, 3 देखि 32 को बिचमा एउटा 4 भयो, एउटा कति हुने भयो? 9 हुने भयो, 16 हुने भयो र 25 हुने भयो। यति हुने भयो स्क्वायर नम्बर 4देखि। र क्युब नम्बर सीले डिनोट गरेँ। क्युब नम्बर चाहिँ 3 देखि 32सम्म कतिवटा हुने भयो? एउटा 2को क्युब 8 भयो, अर्को 3को क्युब 27 भयो, यति दुईवटा हुने भयो। भनेपछि अब हेर्नु square numbers or cube numbers occur हुने भने स्क्वायर नम्बर अर भनेपछि अर भनेको हाम्रो के हो? युनियन हो। र युनियन भनेको चाहिँ कुनै यहाँ चाहिँ इन्टरसेक्सन देख्नुहुन्छ, मतलब कि एउटा हुने दुइटै, यो चाहिँ नन म्युचुअली एक्सक्लुजिभ भयो कि म्युचुअली एक्सक्लुजिभ भयो, नन म्युचुअली एक्सक्लुजिभ इभेन्ट भयो। त्यसकारण एन एस युनियन सी है, मैले एस भनेको स्क्वायर नम्बर, क्यु सी भनेको cube number, S union C भनेको चाहिँ सरी पी प्रोबेबिलिटी कुरा, त्यसकारण PS union C equals PS plus PC हुने भयो है। भनेपछि पिएस प्लस पिसी। अब पिएस निकाल्नुहोस्, यहाँनिर लगेर चाहिँ मैले यहाँनिर गरिदिएको चाहिँ पिएस भनेको कति हुने भयो? चारवटा खान भनेपछि 4 बाई अब टोटल हो। अब यहाँ मेन चाहिँ एनएस कति हुन्छ भन्ने कुरा आयो क्या, टोटल है। एनएस भनेको चाहिँ मैले योमा चाहिँ number of total outcomes, number of total outcomes चाहिँ कति हुन्छ 3 देखि 32सम्म। तपाईँहरूले अब 1 2 गर्दै औँला भाँच्दै 3 देखि 32सम्म गन्दै जानुभयो भने ठिक छ, तर त्यो गर्दा टाइम कन्ज्युम हुन्छ। त्यसकारण जहिले पनि यसरी दिएको छ भने कार्डको कुरा आएको छ भने चाहिँ 32 माइनस 3 भन्यो होइन, यसमा चाहिँ 29 आयो, तर त्यो 29 हुँदा यो कार्ड हुँदैन, 30वटा हुन्छन्। यो प्लस 1 चाहिँ गर्नै पर्छ किनभने तपाईँको 3 पनि इन्क्लुड भएको हुन्छ नि, त्यसमा 3 पनि त हुन्छ, 3 के अरे तासमा 3 पनि त परेको हुन्छ, 3 4 हुन्छ होइन। त्यसकारण 32 माइनस 3 गऱ्यो भने त हामीले 3देखि 3 छुट्छ, अनि त्यसपछि 3 32 चाहिँ आउँछ, तर 3 चाहिँ छुट्छ। तर कार्डको बेला चाहिँ 3 छुट्ला त 3 पनि हो, 3 टु 32 भनेको 3 पनि हो। त्यसकारण चाहिँ हाम्रो कति हुने भयो के अरे टोटल नम्बर अफ आउटकम चाहिँ 30, that is 32 minus 3 plus 1, that is 29 plus 1 30, total number of outcome चाहिँ 30 रहेछ। त्यसकारण पिएस भनेको एनएस अपनमा, सरी कि पिएस भनेको चाहिँ के एनएस अपनमा एनएस नै हुने भयो, तल एनएस भनेपछि टोटल नम्बर अफ आउटकम्स एउटा भनेपछि चारवटा 4 अपनमा 30 हुने भयो, बुझ्नुहोस् 4 अपनमा 30 प्लस क्युब नम्बर्स भनेपछि चाहिँ कति हुने भयो दुईवटा भनेपछि 2 अपनमा, सरी 2 अपनमा 30 हुने भयो है। भनेपछि 4 अपनमा 30 प्लस 2 अपनमा 30 भनेपछि 4 प्लस 2 6 अपनमा 30 हुने भयो, अनि 6 1 जा 6, 6 5 जा 30 भनेपछि प्रोबेबिलिटी चाहिँ 1/5 भनेर रहेछ। 1/5 भनेर कति नम्बर अप्सनमा छ हेर्नु त, 1/5 भनेर अप्सन नम्बर बीमा दिएको छ, त्यसकारण option number B is our correct answer. ल यसरी गर्ने सजिलै थियो। ल अप्सन नम्बर बीमा हामीले के गर्यौँ, करेक्ट गरायौँ। ल त्यसपछि 59 यो पेजको लास्ट क्वेसन, यो पेजको है। 3 childs were born in a family, what is the probability of at least one son भनेर भनेको छ। भनेपछि अब एटलिस्ट वान सन भनेको चाहिँ के हो पहिला तपाईँहरूले यो बुझ्नु पर्यो। एटलिस्ट वान सन भनेको चाहिँ तीनवटा बच्चा बच्ची जन्मेका छन् भने तीनवटै बच्चा बच्चीमा एटलिस्ट एउटा छोरा आउनु पर्यो क्या। तीनवटा बच्चा बच्चीमा कम्तीमा एउटा छोरा आउनु पर्यो, दुईवटा छोरा भए नि हुन्छ, तिनटै छोरा भए नि हुन्छ, अथवा एउटा छोरा चाहिँ आउनै पर्यो। कति पनि छोरा नआएको बाहेक अरू सबै चाहिँ त्यो प्रोबेबिलिटीमा पर्ने भयो, किनभने एटलिस्ट वान सन भनेको चाहिँ कम्तीमा एउटा छोरा आउनै पर्यो, त्योभन्दा बढी आए चाहिँ केही भएन भन्ने कुरा हो क्या है। एट मस्ट वान सन भनेको मैले चाहिँ धेरैमा एउटा छोरा आउनु पर्यो, त्योभन्दा धेरै छोरा चाहिँ आउनु भएन। तर एटलिस्ट वान सन भनेको कम्तीमा एउटा छोरा आउनु पर्यो, त्योभन्दा बढी छोराहरू आउँदा पनि केही फरक पर्ने भएन। त्यसकारण अब एटलिस्ट वान सन, त्यसकारण अब एटलिस्ट वान सन निकाल्नको लागि चाहिँ पहिला हामीले एट मस्ट वान सनवाला निकालौँ कि मतलब कि सबैमा एट मस्ट वान सन भनेको के हो, सबैमा छोरी आउनु। एट मस्ट के अरे एट के अरे उमा एटलिस्ट वान सन निकाल्नको लागि चाहिँ होइन, एटलिस्ट वान सनको प्रोबेबिलिटी निकाल्नको लागि चाहिँ सबैमा छोरी आउने प्रोबेबिलिटी जति हुन्छ त्योबाट चाहिँ हामीले 1 माइनस सबैमा 1 भनेको total probability, total probability minus सबैमा छोरी आउने प्रोबेबिलिटी निकाल्यौँ भने अरू बचेका प्रोबेबिलिटीहरूमा चाहिँ एउटा न एउटा छोरा आउँछ नै। त्यसकारण के गर्ने, पहिला चाहिँ सबैमा छोरी आउने प्रोबेबिलिटी, सबैमा छोरी आउने प्रोबेबिलिटी भनेको के हो, 1/2 टाइम्स 1/2 times 1/2 हो किन? यो त बुझ्नुभयो नि। सबैमा छोरी आउने भनेको पहिलो भनेपछि यो पहिलो के अरे पहिलो बच्चामा छोरी आउने 1/2 प्रोबेबिलिटी, दोस्रो बच्चामा नि छोरी आउने 1/2 प्रोबेबिलिटी, तेस्रो बच्चामा नि छोरी आउने 1/2 प्रोबेबिलिटी, किनभने कि छोरा कि छोरी, अब त्यो अर्कोवाला चाहिँ कुरा नसोच्नु तपाईँहरूले होइन, कि छोरा आउने कि छोरी आउने हो होइन। त्यसपछि भनेपछि यसको प्रोबेबिलिटी कति भयो? 1/8 हुने भयो। 1/8 भनेको सबै छोरीहरू चाहिँ 1 आउने प्रोबेबिलिटी चाहिँ 1/8 रहेछ भनेपछि अब एटलिस्ट 1 एउटा छोरा आउने भनेपछि सबै छोरी नआउने बाहेक भनेपछि 1 minus 1/8 total probability minus सबैमा छोरी आउने probability 1 minus 1/8 that is 8 minus 1/8 हुन्छ 7/8। 7/8 प्रोबेबिलिटी रहेछ के को? एटलिस्ट एउटा छोरा आउने प्रोबेबिलिटी चाहिँ 7/8 रहेछ भनेपछि 7/8 चाहिँ कति नम्बर अप्सनमा छ नि त? यसरी गर्नु पऱ्यो है। I hope कि तपाईँहरूले बुझ्नुभयो होला मैले के भन्न खोजेको। ल 7/8 चाहिँ कति नम्बरमा आहा? ए नम्बरमा छ, त्यसकारण A number is correct. Next move to our next page. ल यहाँनिर आएर चाहिँ यो पेस्ट भएको थियो, यो चाहिँ होइन, यो फिगर चाहिँ होइन, इग्नोर it, यो चाहिँ अगाडि क्वेसनको फिगर हो। ल हेर्नु 16 नम्बर क्वेसनमा भनेको छ if A vector बराबर 3i plus 2j vector, B vector बराबर -2i plus 3j vector, then the angle between A vector and B vector is भनेर भनेको छ। अब यसको लागि चाहिँ के गर्नुपर्छ, जहिले पनि हामीले चाहिँ पहिला सुरुमा चाहिँ दुईवटा भेक्टरहरू दिएको छ नि, तिनीहरूको डट प्रोडक्ट 0 आउँछ कि आउन्न, अर्थात् तिनीहरू पर्पेन्डिकुलर छन् कि प्यारलल छन् भन्ने कुरा सुरुमा हेर्ने। यदि कुनै पनि छैनन् भने बल्ल चाहिँ हामीले अरू एङ्गल निकाल्नतिर तर्फ लाग्ने है। सुरुमा हेरौँ त अब ए भनेको -3 के अरे 3i plus 2j, B भनेको -2i plus 3j छ भनेपछि यिनीहरूको डट प्रोडक्ट झिक्नु पऱ्यो। हामीले चाहिँ फर्मुला कसरी लाउने, A vector times B vector बराबर ए भेक्टरको म्याग्निच्युड टाइम्स बी भेक्टरको म्याग्निच्युड टाइम्स कस थिटा हो यो फर्मुला, डट प्रोडक्टको फर्मुला है। भनेपछि डट प्रोडक्ट फर्मुला यो भनेपछि अब A vector times B vector निकालौँ सुरुमा। अब के थाहा A vector times B vector 0 आइदियो भने त हाम्रो डाइरेक्ट कस थिटाको भ्यालु त 90 डिग्री हुने भयो, किनभने डट प्रोडक्ट 0 आउँदा बित्तिकै दुईवटा भेक्टर चाहिँ पर्पेन्डिकुलर हुन्छ। त्यसकारण पहिले चाहिँ हामीले यिनीहरू यतातिर पुट गर्नुभन्दा पहिला यसको डट प्रोडक्ट निकालिहालौँ है। 3i vector plus 2j vector times -2i vector plus 3j vector है। यति भनेको अब चाहिँ हाम्रो यो भनेको चाहिँ के हुने भयो, डट प्रोडक्ट बराबर चाहिँ हाम्रो डट प्रोडक्टको फर्मुला पनि पढेको हामीले क्लास के अरे नाइनमा, सरी क्लास टेनमा, नाइनमा भन्ने आएछ, क्लास टेनमा चाहिँ हामीले के पढेको भन्दाखेरि दुइटैको एक्स कम्पोनेन्ट भनेपछि x1 x2 x1 x2 plus y1 y2 is the dot product formula. जब चाहिँ यो एक्स कोएफिसिएन्ट र why coefficient भनेको एक्स वान भनेको जस्तै यो आई भेक्टरको अगाडि यहाँ जे छ अनि यो आई भेक्टरको अगाडि के छ, यो एक्स वान भयो, यो एक्स टू भयो, यो why one भयो, यो why two भयो, यसरी भनेपछि 3 2 जा 6 अनि माइनस त्यहाँ साइन भनेपछि -6 प्लस 2 3 जा 6 भनेपछि -6 प्लस 6 भनेको 0 आयो। त्यसकारण यिनी दुईवटा भेक्टरको डट प्रोडक्ट 0 आयो भने हामीले चाहिँ अरू फर्दर क्यालकुलेसन गर्नै परेन। डट प्रोडक्ट 0 आउँदा बित्तिकै अहिले मैले के भने तिनीहरू चाहिँ एक आपसमा पर्पेन्डिकुलर हुन्छन्, मतलब कि भेक्टरहरू एक आपसमा पर्पेन्डिकुलर छन् भन्नुको मतलब के हो, तिनीहरूको बिचमा एङ्गल कति छ त 90 डिग्री छ। त्यसकारण option number A is correct. 61 नम्बरमा जाऊँ, यो चाहिँ राम्रो क्वेसन छ हल्का ट्रिग्नोमेट्रीबाट। 1 माइनस साइन 4 ए, मैले यसलाई लेखेँ यहाँनिर, पहिला यतिलाई ल यहाँनिर चाहिँ मैले लेखेँ क्वेसन छ 1 माइनस साइन 4 ए होल अपनमा कस 4 ए भनेर दिएको छ है। यसलाई चाहिँ कसरी गर्ने भन्दाखेरि अब हेर्नु 1 माइनस साइन 4 ए भनेको के हो, 1 को स्क्वायर माइनस साइन स्क्वायर ए को होल स्क्वायर हो कि नै यो भनेको पायो नि यसलाई लेख्न त। अनि अपनमा यो कस स्क्वायर एलाई चाहिँ सरी कस 4 एलाई चाहिँ हामीले कस स्क्वायर ए को होल स्क्वायर लेख्न पनि पायौँ, इक्वल्स यो भनेको के भयो अब 1 को square 1 minus A square minus B square क्रममा गयो भनेपछि के हुने भयो A plus B times A minus B, that is 1 plus sine square A times 1 minus sine square A हुने भयो के अरे। अपनमा कस स्क्वायर एलाई हामीले के लेख्न सक्छौँ, 1 माइनस साइन स्क्वायर ए लेख्न सक्छौँ भनेपछि 1 माइनस साइन स्क्वायर ए आउने भयो। कस स्क्वायर ए भनेको 1 minus sine square A, 1 minus sine square ए को होल स्क्वायर हुने भयो यसरी। भनेपछि हेर्नु त होल स्क्वायरबाट एउटा 1 माइनस साइन स्क्वायर ए र माथिको एउटा 1 माइनस साइन स्क्वायर ए काट्न पायौँ। भनेपछि अब माथिको इरेज गरेँ मैले यति चाहिँ, ल यहाँनिर गरेँ मैले। भनेपछि यसपछि चाहिँ अब यसपछि गरेँ मैले, यसपछि यहाँनिर गरेँ भनेपछि के आउने भयो अब 1 माइनस साइन स्क्वायर क्यान्सल भइसक्यो भने माथि के बच्यो, सरी माथि चाहिँ हाम्रो के बच्यो हेर्नु त 1 प्लस साइन स्क्वायर ए, अपनमा चाहिँ हाम्रो के बच्यो 1 माइनस साइन स्क्वायर ए मात्रै बच्यो एउटा। अब यहाँदेखि चाहिँ हल्का ट्रिक छ। अब यसलाई चाहिँ के गर्नु पऱ्यो, फेरि 1 माइनस साइन स्क्वायरले चाहिँ अब कस स्क्वायर एमा लेख्नु पऱ्यो क्या। फेरि 1 माइनस साइन स्क्वायर भनेको अब चाहिँ हाम्रो के हुन्छ, फेरि यसलाई कस स्क्वायर लेख्न सक्यौँ कि नै भने यो भनेको के भयो हाम्रो 1 बाई कस स्क्वायर ए, यो चाहिँ एकदमै राम्रो ट्रिक लगाउनेवाला छ, plus sine square A by cos square A हुने भयो। यसलाई मैले चाहिँ ब्रेक गरेको, कस स्क्वायर ए चाहिँ दुइटैमा डिस्ट्रिब्युट गरेको भनेपछि प्लस साइन स्क्वायर ए, यो चाहिँ स्क्वायर हो है, 2 होइन, साइन स्क्वायर ए अपनमा Cos square A हुने भयो। यति भनेको चाहिँ अब के हुने हो? 1 minus 1 by cos square A भनेको हामीले के लेख्न सक्यौँ? Sec square A plus tan square A हुने भयो। अब यसरी अब चाहिँ हेर्नु, अप्सनमा हेर्नु त एकचोटि, sec square A plus tan square A छ त? छैन भनेपछि अझै फर्दर मोर जानु पऱ्यो। अब हामीले चाहिँ भनेपछि tan square 1 plus 2 tan square A, tan square त tan square A आइसक्यो। अब चाहिँ यसलाई चाहिँ 1 plus 2 tan square एमा कसरी लगाउन सक्छौँ भनेको हामीलाई चाहिँ के थाहा, यहाँनिर मैले लेखिदिएँ। हामीलाई यो कुरा त थाहा होला, क्लास 9 मा पढेको ट्रिग्नोमेट्रिक आइडेन्टिटिज अन्तर्गत चाहिँ sec square A minus tan square A equals 1, sec square A minus tan square A जहिले नि 1 हुन्छ भनेपछि यहाँबाट चाहिँ हामीले डिराइभ गर्न सक्यौँ सेक स्क्वायर एको भ्यालु। सेक स्क्वायर ए बराबर के हुने रहेछ? 1 प्लस टेन स्क्वायर ए हुने रहेछ। अनि प्लस टेन स्क्वायर ए त हामीसँग पहिले जिउँदैछ, इक्वल चाहिँ अब चाहिँ के हुने भयो? 1 plus 2 tan square A आएन त, 1 plus 2 tan square A। त्यस कारण 1 plus 2 tan square A भनेर हेर्नु त अप्सन नम्बर एमै छ, option number A is correct। ल थिएन त राम्रो क्वेसन, बब्बाल थियो यो क्वेसन चाहिँ, यस्तो चाहिँ सोध्न सक्ला, महानगरमा त सोध्दैन अब, किनभने सबैले अप्सनल ल्या हुन्छन्, अप्सनल म्याथ नै ल्या हुन्छन् भन्ने कुरा हुँदैन। त्यसकारण अब जस्तै सेन्ट जेभियर्स, सैनिक, प्रहरी लगायत यिनी जुन इन्ट्रान्स इक्जाम लिनेवाला हुन्छन् यिनमा चाहिँ मजाले सोध्छ यस्तो क्वेसन चाहिँ, प्रिपेयर हुनु पऱ्यो। त्यसपछि हेर्नु त one angle of a right angle isosceles triangle is 500 भएको छ, यो प्रिन्टिङ मिस्टेक हो, यो चाहिँ 50 डिग्री है, कहाँ ट्रायङ्गलमा एउटा एङ्गल 500 भयो भने त फेरि बर्बाद होला त। एउटा एङ्गल चाहिँ 50 डिग्री छ अरे भने what is the other angle भनेको छ। One angle right angle isosceles triangle भनेको यो भनेको के हो? One angle of a right angle isosceles, right angle isosceles triangle भनेको यस्तो, राइट एङ्गल भनेपछि एउटा राइट एङ्गल ट्रायङ्गल बनिगयो, त्यसमा पनि राइट एङ्गल आइसोस्लेस भनेको चाहिँ बेस र पर्पेन्डिकुलर एउटै भएको क्या है। यो भनेको चाहिँ राइट एङ्गल आइसोस्लेस ट्रायङ्गल भनेको यस्तो हुन्छ, बेस र पर्पेन्डिकुलर इक्वल भएको भनेपछि एउटा त हाम्रो अब आँखा चिम्लेर 90 डिग्री भएको एङ्गल, किनभने अब राइट एङ्गल भनेको छ भने त 90 डिग्री हुने भएको, अनि आइसोस्लेस छ भनेको चाहिँ बेस एङ्गल्स बराबर छ, मतलब यो बराबर यो छ, बेस एङ्गल्स पनि बराबर हुनु पर्यो, त्यस कारण यो बराबर चाहिँ यो छ। अब भनेपछि यो बराबर यो छ भने चाहिँ यो चाहिँ क्वेसन बिग्रेको रहेछ है, यो चाहिँ मैले ध्यान दिएको रहन्छु पहिला चाहिँ, यो चाहिँ क्वेसन मिस्टेक भएको छ। हेर्नु त कसरी मिस्टेक भएको छ, मैले यो चाहिँ कहाँबाट कुनै एउटा वेबसाइट हो कि कहाँबाट लिएको थिएँ, त्यस कारण क्वेसन चाहिँ बिग्रेको रहेछ है। अब यस्तो भनेको छ वान के अरे आइसोस्लेस ट्रायङ्गल छ अनि त्यहाँबाट वान एङ्गल चाहिँ राइट एङ्गल पनि छ भनेपछि बेस एङ्गल्स बराबर हुनु पऱ्यो, भनेपछि दुइटैको भ्यालु चाहिँ 45 45 डिग्री हुनु पऱ्यो, किनभने बेस एङ्गल्स त बराबर हुन्छ 45 45। अब एउटा 50 छ भने, एउटा 50 भनेपछि अर्को कति हुनु पऱ्यो? 40 हुनु पऱ्यो, भने 50 र 40 कहाँ हुनसक्छ, किनभने आइसोस्लेस भनेपछि त दुईवटा एङ्गल त बराबर हुनुपर्छ। त्यस कारण यो चाहिँ गलत हो। यो चाहिँ यहाँनिर चाहिँ अब one angle of isosceles right angle isosceles triangle भनेर केही दिनु पर्दैन। There is a right angle isosceles triangle होइन, then what are its base angle भनेर सोधेको भए चाहिँ 45 45 डिग्री हुन्थ्यो, त्यो एन्सर हुन्थ्यो। यो क्वेसन पनि बिग्रेको चाहिँ, यो चाहिँ इग्नोर it. ल हामी चाहिँ क्वेसन नम्बर 63 मा छौँ। What is the value of x भन्यो। ल यसलाई सल्भ गरौँ एकचोटि है, सल्भ गरौँ, भ्यालु पुट गरे पनि हुन्छ, सल्भ गरे पनि हुन्छ। ल म तपाईँहरूलाई सजिलो होस् भनेर सल्भ गरिदिन्छु। ल यो एब्सोल्युट भ्यालु चाहिँ अहिले नराख, मैले लास्टमा नेगेटिभमा आएछ भने पोजिटिभ राख्ने, त्यो एब्सोल्युट भ्यालु त्यति काम पनि लाग्दैन यो केसमा चाहिँ। 3x square by 4x minus 1 by 2 बराबर 0 आयो। अर यतिलाई सल्भ गरौँ त के हुने भयो यति भन्दाखेरि चाहिँ अब यसलाई फेरि एक्स एक्स नकाट्नु है, यसलाई क्वाड्रेटिक इक्वेसनमा सल्भ गर्नुपर्छ, किनभने दुईवटा भ्यालु आएको नि त, दुईवटा भ्यालु आउनु भने क्वाड्रेटिक इक्वेसन, त्यस कारण यो एक्स स्क्वायरवाला टर्म्स चाहिँ जिउँदै हुनैपर्छ, त्यस कारण कट नगर्नु। एलसिएम 4x नै आउने भयो भनेपछि माथि के हुने भयो 3x square minus 2 छ भनेपछि 4x पुऱ्याउनलाई 2x चाहियो, त्यस कारण माइनस 2x equals 0 हुने भयो। Or 3x square minus 2x equals 0 हुने भयो, 0 इन्टुमा 4x भनेको 0, त्यस कारण अब यहाँबाट चाहिँ 3 के अरे पुरा ऊ नै के अरे यस्तो ऊ गर्ने हुन्छ क्या। अब यहाँबाट चाहिँ हामीले एक्स कमन ल्याऊँ है, एक्स कमन ल्याऊँ, त्यसपछि 3x minus 2 बच्यो इक्वल्स 0। यति गरिसक्यो हेर्नु त माथि कस्तो आयो। अब आइदर एक्स इक्वल्स 0 है, आइदर अर गर्न मैले डाइरेक्ट लेख्दै कि त हाम्रो एक्स बराबर 0 आउँछ कि त हाम्रो 3x minus 2 बराबर 0 आउँछ, अथवा यो भनेको चाहिँ एक्स बराबर के हुने भयो पोजिटिभमा जाने भयो 2, त्यस कारण 2 बाई 3, कि त 0 कि त 2 बाई 3 भनेपछि अप्सन नम्बर एमै छ, त्यस कारण option number A is our correct answer। यसरी जाने है। ल let's move to our next question. हेर्नु त नेक्स्ट क्वेसनमा के भनेको छ, नेक्स्ट क्वेसनले भनेको छ which of the following conditions should be satisfied for 3 points A B C to be collinear भनेको छ। कोलिनियर भनेको चाहिँ कस्तो भनेपछि एउटा स्ट्रेट लाइनमै तिनवटा पोइन्ट पर्छ भने एउटा स्ट्रेट लाइनमा अर्थात् त्यो जस्तै यो स्ट्रेट लाइनको मानौँ कि 3x minus y बराबर 2 र यस्तो इक्वेसन दियो अरे, यो इक्वेसन सेटिस्फाई गर्ने चाहिँ यिनीहरूमा तिन जतिवटा पोइन्ट दिए पनि यो इक्वेसन चाहिँ सेटिस्फाई गर्छन् भने त्यो चाहिँ तिनीहरू त्यो पोइन्टका कोलिनियर लोकस भनेको जस्तै हो। कोलिनियर भनेको चाहिँ कस्तो हुन्छ नि, सबै चाहिँ पोइन्ट चाहिँ एउटा स्ट्रेट लाइनमा लाइ गर्नुपर्छ। र जस्तै यो ए पोइन्ट, यो बी र यो सी पोइन्ट भनेपछि यो एबीको स्लोप बराबर फेरि बिसीको स्लोप पनि हुनुपर्छ, यो पनि याद राख्नु पर्यो। र यो भनेको अब भनेपछि अब हामीले ल अप्सन नैबाट जाऊँ न, अप्सनबाट गएपछि तपाईँहरूले राम्रोसँग बुझ्नु होला। सुरुमा भनेको छ एरिया अफ ट्रायङ्गल एबिसी भनेपछि यो एबिसी ल मैले यही पोइन्ट ल्याएँ, यही पोइन्ट एजुम गर्नु भनेपछि यो एबिसीको एरिया यो ट्रायङ्गलको चाहिँ अब यहाँनिर ट्रायङ्गलै फर्म हुन्न, त्यस कारण ट्रायङ्गलै फर्म हुन्न, अर्थात् ट्रायङ्गल फर्म भए तापनि यो अब स्ट्रेट लाइन भनेपछि अब ट्रायङ्गलै फर्म भएन क्या, त्यही सम्झिनुहोस्। भनेपछि यसको बिचमा चाहिँ अब के भयो, यसको एरिया जिरो भएको, त्यस कारण ट्रायङ्गलै फर्म भएन भनेपछि एरिया कसरी हुने, त्यस कारण जिरो, यो पनि ठिक छ, सेटिस्फाई हुने भयो, यो पनि ठिक छ। स्लोप अफ एबी बराबर स्लोप अफ एसी, यो पनि यो झन् मेन हो कोलिनियर हुनको लागि। ए यो यसको स्लोप, यो लाइनको स्लोप बराबर चाहिँ यो लाइनको स्लोप बराबर हुनुपर्छ, यो पनि मेन, यो पनि ठिक भइगयो। अनि A B and C on the same straight line भनेपछि हो, यो पनि सही हो। एबी र सी चाहिँ जहिले पनि एउटै स्ट्रेट लाइनमा लाइ गर्नुपर्छ भनेपछि अल अफ the above चाहिँ यसको करेक्ट एन्सर हुने भयो, त्यसकारण all of the above is its right answer. Next क्वेसनमा जाऊँ 65मा, if P and Q are prime numbers greater than 2, which one of the following is not an even integer भनेपछि यस्तो रिलेसनको कुरा दियो भने चाहिँ तपाईँहरूले केही नगर्ने, डाइरेक्ट चाहिँ एज्युम गर्ने दुईवटा नम्बर, यस्तै नम्बरहरू एज्युम गर्नुहोस् तपाईँहरूले है। भनेपछि अब हेर्नु, दुई बाहेक अरू प्राइम नम्बर भन्नु मतलब कि दुईभन्दा बढी प्राइम नम्बर, दुईभन्दा बढी प्राइम नम्बर भनेपछि जति अरू सबै दुईभन्दा बढी प्राइम नम्बरहरू सबै अड हुन्छ नै। तपाईँहरूले जतिसम्म गर्नुहोस् दुई मात्रै यस्तो इभन के अरे प्राइम नम्बर हो जुन चाहिँ इभन हुन्छ, अरू सबै प्राइम नम्बर अड हुन्छ दुई बाहेक। यो कुरा चाहिँ तपाईँहरूले याद राख्नु पऱ्यो। अब वान भन्नु होला, वान चाहिँ नाइदर कम्पोजिट नर प्राइम है, वान चाहिँ प्राइम पनि होइन कम्पोजिट पनि होइन। अब हेर्नु पी र क्यू चाहिँ प्राइम नम्बर दुई भनेपछि दुई र दुईदेखि अब 3 र 5, 2 3 5 7 9 यसरी, सरी 9 चाहिँ होइन, 9 चाहिँ हाम्रो ऊ होइन prime number, sorry for my mistake. भनेपछि अब दुईभन्दा बढी चाहिँ दुईवटा प्राइम नम्बर ल्याऊँ त ल, मानव एउटा प्राइम नम्बर 3 ल्याएँ, अर्को प्राइम नम्बर 5 लिएँ ल, यिनी दुईवटा प्राइम नम्बर लिएँ। अब यिनैबाट हामीले र which of the following is not an even integer भनेर भनेको छ। अब यिनीमध्ये तलको दिएका अप्सनमध्ये कुन चाहिँ इभन इन्टिजर होइन रे भनेर भनेको छ। पी प्लस क्यू, सुरुमा पी प्लस क्यू गर्नुहोस्, 3 प्लस 5 भनेको कति हुने भयो, 8 हुने भयो, 3 प्लस 5 भनेको 8 हुने भयो। त्यस कारण यो चाहिँ इभन इन्टिजर कुन होइन भने, त्यस कारण यो त इभन इन्टिजर हो भनेपछि यो अप्सन नम्बर ए क्यान्सल। बीमा पिक्यू भनेपछि 5 3 जा 15 भनेपछि पिक्यू भनेको 5 3 जा 15 भयो होइन, 15 आयो भनेपछि यो चाहिँ इभन इन्टिजर हो त होइन, त्यस कारण option number B is correct. अब हेर्नु न त अप्सन नम्बर सीमा जाँदा हुन्छ, P square minus Q square भनेको 3को स्क्वायर 9 माइनस 5को स्क्वायर 25। अब यो चाहिँ P square minus Q square यो चाहिँ के आयो, अब यो चाहिँ पीलाई चाहिँ पी भनेको यस्तो टर्म्समा चाहिँ अब पी स्क्वायर भनेको पी चाहिँ ठुलो नम्बर 5 मान्नुपर्ने, यसलाई चाहिँ पी मान्ने र यसलाई चाहिँ क्यू मान्नुपर्ने हो, किनभने ठुलो नम्बरबाट सानो नम्बर नत्र त नेगेटिभमा आउँछ। त्यस कारण यो चाहिँ ल यो भनेको चाहिँ 5को स्क्वायर माइनस 3को स्क्वायर भयो है, 5को स्क्वायर माइनस 3को स्क्वायर, मैले पीलाई चाहिँ पी भनेको 5 मानिदिएको, क्यू भनेको 3 मानिदिएको पाएँ नि मैले त, त्यस कारण 5को स्क्वायर 25, 5को स्क्वायर 25 माइनस 3को स्क्वायर 9 बराबर 25 माइनस 9 भनेको चाहिँ कति हुने भयो, 16 भनेको यो पनि इभन इन्टिजर नै आयो, त्यस कारण सी पनि हुने भयो होइन, बी एन्सर भयो, त्यस कारण सी पनि हुने भएन। मैले चाहिँ बी त एन्सर त आइसक्यो, त्यही पनि मैले तपाईँहरूलाई क्ल्यारिफाई गरिदिएको अरू पोइन्ट्सहरू। र पी माइनस क्यू भनेको पनि अब के हुने भयो, ठुलो नम्बरबाट सानो घटाइदिनु पऱ्यो, त्यस कारण 5 माइनस 3 यो भनेको पनि 2 भनेपछि यो पनि इभन इन्टिजर आयो, त्यस कारण डी पनि भएन। यसरी गर्नु पर्थ्यो है, अप्सनबाट जाने के भने मैले यस्तो दिएको छ भने सुरुमा एज्युम गरिहाल्ने है, एज्युम गरिहाल्ने। यस्तो खालको क्वेसन अर्को पनि छ क्यारे, यस्तै यस्तै खालको क्वेसन छ अर्को पनि, पछि हेरौँला ल, नेक्स्ट पेजमा छ है त्यस्तो खालको क्वेसन। भनेपछि यसको एन्सर चाहिँ हाम्रो कति हुने भयो, बी अप्सन नम्बर। 60मा जाउँ, if X and Y are, ए यत्नै रहेछ त क्वेसन त, अर्को पेज भनेको यत्नै नै रहेछ, त्यस्तै त्यस्तै खालको क्वेसन। यो माने के गर्ने हामीले एज्युम नै गर्ने है। If x and y are positive integer such that x greater than y and a is negative integer, then which of the following is true भनेर भनेको छ। X and y positive integers जसमा चाहिँ एक्स चाहिँ वाइ भन्दा ठुलो छ भनेपछि जुनसुकै ल्याइदिनुहोस् ल। पोजिटिभ इन्टिजर भनेपछि पोजिटिभ इन्टिजर 1 2 3 4 5 6 7 मा त जुनसुकै ल्याइदिउँ ल, 3 र 2 ल्याइदिएँ मैले ल। पोजिटिभ इन्टिजर्स हुन्थे जसमा चाहिँ एक्स चाहिँ वाइ भन्दा ग्रेटर छ अरे भनेपछि एक्सलाई मैले के ल्याइदिएँ 3 मानिदिएँ, एक्स बराबर 3 वाइ बराबर चाहिँ 2 मानिदिएँ ल। भएन त, मिल्यो नि condition, x greater than y पनि मिल्यो। त्यसपछि चाहिँ a is a negative integer भनेको छ, ए चाहिँ नेगेटिभ इन्टिजर भनेपछि ए बराबर मैले -1 लिइदिएँ ल, भनेपछि ए बराबर -1 लिइदिएँ नेगेटिभ इन्टिजर, मैले जुनसुकै लाइन पाएँ। अब हेर्नु which of the following is true भनेको छ, ए सुरुमा हेरौँ यो ट्रु छ कि छैन, x greater than AY, AX greater than y भनेपछि एएक्स ग्रेटर देन एवाई भन्यो। यो गर्दाखेरि के भयो हाम्रो एएक्स भनेको -1 इन्टुमा 3 ग्रेटर देन -1 इन्टुमा 2, that is -3 greater than -2, is it true? No, false भनेपछि यो फल्स भयो भनेपछि यो पनि करेक्ट हुने भएन, भनेपछि अप्सन नम्बर ए चाहिँ एन्सर हुन सकेन। Option number B, x by a greater than y by a भन्यो। अब एक्स बाई ए भनेपछि 3 बाई -1 है, 3 by -1 greater than y by a भनेपछि 2 बाई -1।
3 by minus 1 greater than, sorry, 3 by minus 1 greater than 2 by minus 1 भयो, 2 बाई माइनस 1 भयो भनेको यो भयो, यो भनेको के भयो? -3 greater than -2। यो पनि करेक्ट हो त? होइन, त्यसकारण यो पनि फल्स हुन गयो। नाउ सीमा हेर्नुहोस्, AY greater than AX, AX भनेको AY greater than AX, that is -1 इन्टुमा Y भनेको 2 ग्रेटर देन -1 इन्टुमा एक्स भनेको 3, that is -2 is greater than -3। यो त के हो? करेक्ट छ नि, यो त ट्रु हो। त्यसकारण यो अप्सन नम्बर सी चाहिँ हाम्रो करेक्ट एन्सर रहेछ। यसरी चाहिँ हामीले गर्ने है, सजिलै थियो, एजुम गर्नु पऱ्यो यस्तोमा चाहिँ। Option number C is correct. ल नेक्स्ट पेज, आजको लास्ट पेज। ल यति क्वेसन छ, अब चाहिँ चारवटा क्वेसन रहेछ बाँकी लास्टमा। ल यसमा चाहिँ the acute angle between the lines represented by, अब अर्कोवाला अघि नै हामीले दुईवटा इक्वेसनको फरक फरक लाइन दिएको बेला दुईवटाको स्लोपको टर्म्समा ट्यान थिटाको भ्यालु अथवा थिटाको भ्यालु निकाल्यौँ। अब दुईवटा चाहिँ यदि तिनीहरूको ऊ दिएको छ भनेपछि के अरे यदि इक्वेसन चाहिँ के अरे सिङ्गल इक्वेसनको फर्ममा, that is हामीले पढेको नि AX square plus 2HXY plus BY square equals जिरोको फर्ममा, that is single इक्वेसनको फर्ममा दुईवटा पेयर अफ लाइन्सको फर्ममा दिएको छ भने चाहिँ यस्तो बेला चाहिँ हाम्रो फर्मुला हुन्छ tan theta equals plus minus 2 root under h square minus AB अपनमा A plus be चाहिँ फर्मुला हुन्छ। र योबाट चाहिँ हाम्रो अर्को पनि छ, यसलाई चाहिँ हामीले यसरी कोपे भनेर पनि चिन्ने गर्छौँ। कोपे भनेर, को भनेको कोइन्सिडेन्स, पे भनेको पर्पेन्डिकुलर। यदि एच स्क्वायर माइनस एबी बराबर 0, that is H square बराबर एबी छ भने हाम्रो कोइन्सिडेन्ट हुन्छन् लाइनहरू, कोइन्सिडेन्सको रिलेसन हुन्छ। र ए प्लस बी बराबर 0 छ भने यहीमा के ए प्लस बी ए अनि एच बी यहीको ठाउँ छ, इक्वेसनको ठाउँ छ। ए प्लस बी बराबर 0 छ भने त तिनीहरू लाइन चाहिँ पर्पेन्डिकुलर भनेपछि पर्पेन्डिकुल्यारिटीको रिलेसन आउँछ। यति कुरा याद राख्नु पऱ्यो। भनेपछि अब त्यही ट्यान थिटाको सुरुमा चाहिँ ट्यान थिटाको भ्यालु लगाएर 2 एच स्क्वायर त्यस्तो निकाल्नुभन्दा पहिला हामीले चाहिँ तिनीहरू लाइन चाहिँ एक आपसमा पर्पेन्डिकुलर छन् कि अथवा के अरे कोइन्सिडेन्स छन् कि तिनीहरू त्यो निकाल्ने। यदि दुइटै रहन्छन् भने बल्ल हामी चाहिँ फर्मुलातर्फ जाने क्या। सुरुमा चाहिँ कोइन्सिडेन्स र भनेपछि यहाँबाट चाहिँ कम्पेयर गऱ्यौँ भने हाम्रो ए बराबर 1 आउने भयो हेर्नु आफै, अनि 2 एच बराबर कति आउने भयो? -10 आउने भयो, that is H बराबर -5 आउने भयो र बी बराबर चाहिँ 25 आउने भयो। भयो कि नै माथि कम्पेयर गर्दाखेरि यो त तपाईँले बुझ्नुभयो। अब हेर्नु सुरुमा चाहिँ हामीले यो लाइन एक आपसमा पर्पेन्डिकुलर छन् कि छैनन्, that is A plus B बराबर 0 छ कि छैनन् भनेर जाऊँ। ए प्लस बी बराबर 0, that is 1 plus B भनेको 25 बराबर 0, that is 26 बराबर 0। के भयो? करेक्ट भयो त? भएन, फल्स भयो। त्यसकारण यिनी दुईवटा लाइन चाहिँ एक आपसमा पर्पेन्डिकुलर रहन्छन्। अब पर्पेन्डिकुलर छैन भने लास्ट होप भनेको हाम्रो कोइन्सिडेन्स, के थाहा यिनीहरू कोइन्सिडेन्स छन् कि भनेर। अब कोइन्सिडेन्ट हुनको लागि के हुनु पऱ्यो? एच स्क्वायर माइनस एबी बराबर 0 और एच स्क्वायर भनेको -5को स्क्वायर माइनस 1 इन्टुमा 25 बराबर 0, that is minus 5को स्क्वायर भनेको 25 minus 25 equals 0, 0 equals 0 equals 0, that is true आयो। त्यसकारण यो चाहिँ करेक्ट रहेछ। त्यसकारण यिनीहरू लाइन चाहिँ एक आपसमा के रहेछन्? कोइन्सिडेन्ट रहेछन् होइन। कोइन्सिडेन्ट भनेको चाहिँ यिनीहरूको बिचमा एङ्गल चाहिँ के रहेछ? 0 डिग्री रहेछ। यो चाहिँ याद राख्ने। पर्पेन्डिकुलर भनेको 90 डिग्री रहेछ एङ्गल, कोइन्सिडेन्ट भनेको एङ्गल 0 डिग्री रहेछ बिचमा। भनेपछि C number option is correct, C number option is correct. Now 68मा जाऊँ। What is the probability of an impossible event भन्यो। इम्पोसिबल इभेन्ट भनेको हुनै नसक्ने इभेन्ट, त्यो हुनै सक्दैन भनेपछि 0 हो यो प्रोबाबिलिटी। हुनै सक्दैन भने त्यसको सम्भावनै छैन, केही कुरा हुनै सक्दैन भने सम्भावनै छैन, त्यस्तो कुरा। Find Q2 for the following data 1 3 6 5 4 2 7 भनेर भनेको छ। यो चाहिँ क्वेसन, यो क्वेसन पनि बिग्रेको छ है, सरी फर it. यो क्वेसन चाहिँ सही भनेको यो चाहिँ Q2 भनेपछि Q2 भनेको हाम्रो मिडियन नै हो। भनेपछि मिडियन भनेपछि यस्तो डिस्क्रिट डाटा भनेपछि यसलाई चाहिँ हामीले एसेन्डिङ अर्डरमा रिएरेन्ज गऱ्यौँ भने 1 2 3 4 5 6 7 भयो होइन एसेन्डिङ अर्डरमा। भनेपछि Q2 भनेकै हाम्रो के हो? मिडियन हो। मिडियन भनेको के भयो? Q2 भनेको यहाँ 1 n plus 1 by 2 आइटमको फर्मुला हुन्छ, n plus 1 by 2 item हुन्छ है। n plus 1 by 2 item हुन्छ भनेपछि n भनेको यहाँबाट 7, 7 plus 1 by 2 that is fourth item हुने भयो होइन, फोर्थ आइटम हुने भयो। यहाँभरिमा फोर्थ आइटम भनेको 1 2 3 4 भनेको यो फोर्थ आइटम भनेपछि 4 यसको Q2 अथवा Q2 भयो, Q2 भने नि मिडियन भने यसको चाहिँ 4 हुन्थ्यो। तर यहाँ चाहिँ यिनी यो चाहिँ छुट्टैवाला दिएको छ, यसले चाहिँ कन्टिन्युस जस्तो खालको एन्सर दिएको छ, 47.5 48 यस्तो चाहिँ यति धेरै चाहिँ आउँदैन। यो चाहिँ रङ छ क्वेसन, यसलाई नि हामीले इग्नोर it. दुईवटा क्वेसन चाहिँ हामीले यसमा रङ भेटायौँ। ल 70 लास्ट क्वेसन, आजको म्याथमेटिक्सको लास्ट क्वेसन है यो भिडियोको। ल हेर्नुहोस् कस 57 एकदमै राम्रो क्वेसन रहेछ। लास्टमा चाहिँ हामीलाई चाहिँ बिदाई गर्ने बेला एकदमै राम्रोसँग बिदाई गर्ने भयो। Cos 57 degree plus sine 27 degree equals, अब हेर्नु हामीलाई कस ए प्लस कस बीको फर्मुला थाहा छ अथवा साइन ए प्लस साइन बीको फर्मुला थाहा, तसो कस ए प्लस साइन बीको त फर्मुला छैन। त्यसकारण हामीले चाहिँ कि त कसलाई साइनमा चेन्ज गर्नु पऱ्यो कि त साइनलाई कसमा चेन्ज गर्नु पऱ्यो? ल के र, ल म कसलाई यत्तिकै राखेर साइनलाई कसमा लगिदिनु पऱ्यो। ल कस 57 डिग्री प्लस यो साइनलाई चाहिँ कसमा लानको लागि हामीले के गर्नु सक्यौँ? 90 degree minus 63 degree भनेको के हुने भयो? 27 डिग्री हुने भयो। यति त लेख्न पाएँ नि मैले। Equals cos 57 degree plus sine 90 minus theta भनेको कस थिटा भनेको कस 63 डिग्री। अब चाहिँ हाम्रो कस कसको टर्म्समा आयो। अब त फर्मुला थाहा छ, cos A plus cos B भनेपछि 2 cos A plus B by 2, that is 57 plus 63 by 2 times cos A minus B by 2, that is 57 degree minus 63 degree by 2। यति त हामीले बुझ्यौँ। यसलाई मैले माथि लगिदिएँ, माथि गरिदिएँ। इक्वल्स 2 कस यो भनेको कति हुने भयो? 57 plus 63, 120, 120 by 2 भनेको 60, that is 2 cos कति भने 2 cos 60 degree times cos 57 minus 63 by 2 भनेको चाहिँ कति हुन्छ हाम्रो हेर्नु त, 57 minus 63, कसको टर्म्समा कस माइनस थिटा भनेकै कस थिटा हो, त्यसकारण यो माइनस आउँदा केही फरक परेन, त्यसकारण डाइरेक्ट हामीले 63 माइनस 57 गर्दा नि हुन्छ। 6 आयो, 6 बाई 2 भनेको चाहिँ कति हुने भयो? 3 डिग्री, 3 डिग्री हुने भयो है। यो कस 3 डिग्री है, सरी कस छुटेछ, cos 60 degree, 2 cos 60 degree चाहिँ 2 cos 60 degree times cos 3 degree हुने भयो। भनेपछि यो भनेको चाहिँ हाम्रो इक्वल टु गर्दाखेरि चाहिँ के हुने भयो? 2 टाइम्स कस 60 भनेको हाफ टाइम्स कस 3 डिग्री जीवितै छ, 2 2 क्यान्सल आउट भयो, भनेपछि बच्यो के? Cos 3 degree. That's why cos 3 degree is our answer, option number बीमा छ। त्यसकारण यति थियो हाम्रो आजको लागि question. So thank you guys for watching this video up to the end. So यस्तो क्वेसनहरूमा फेरि पनि लिएर आउनेछु। So stay tune guys, bye bye, see you again, thank you, don't forget to subscribe.